हेलो, गुड मर्निङ सबैजनालाई। हामीले प्रिभियस सेसनमा बीबी बाइकबाट OSM data download गरेका छौँ र म्याप पजलबाट चाहिँ हामीले सेटेलाइट इमेज डाउनलोड गरेको छौँ। मैले यो फोल्डरमा राखेको छु। आज हामीलाई युज हुने डाटाहरू भनेको एउटा नेपाल वार्ड, नेपालको वार्ड डाटा युज हुन्छ। अर्को यो प्लानेट भन्ने फोल्डर छ, यो भनेको OSM बाट डाउनलोड गरेको डाटाहरू यसमा छ र म्याप पजलबाट डाउनलोड गरेको सेटेलाइट इमेज चाहिँ यो छ। यसैको चाहिँ सपोर्टिङ फाइलहरू, TFW फाइलहरू यहाँ छ। यो एउटै फोल्डरमा हुनुपर्छ। मैले यो चाहिँ डी भित्र GIS प्र्याक्टिकलभित्र छ। GIS on गरेँ, डाटालाई एड गर्छु। यहाँ मेरोमा GIS practical भनेर आइसकेको छ, तपाईँहरूको आएको छैन भन्दाखेरि हामी सुरुमा यहाँ प्लसबाट कनेक्ट फोल्डरबाट जान्छौँ, डी भित्र अनि GIS practical भन्ने छ, यहाँ क्लिक गर्छु, अटोमेटिक यहाँ आउँछ। आएन भन्दाखेरि चाहिँ यहाँ सुरुमा यतातिर आउँछ, डी भित्र GIS practical, अनि यहाँ क्लिक गर्नु पर्यो। सबभन्दा पहिला मैले इमेज एड गर्छु। यो इमेज चाहिँ प्रोजेक्सन सिस्टममा कुनै पनि छैन, एसाइन भएको छैन भन्छ, मैले ओके गरिदिएँ। यो चाहिँ डिग्री डेसिमल भनेर हाम्रो कोअर्डिनेट सिस्टम चाहिँ आइसकेको छ, तर प्रोजेक्सन सिस्टम चाहिँ यसको के हुन्छ, स्टिल पनि अननोन हुन्छ, डिफाइन भएको हुँदैन। हामीले यहाँ सोर्समा गएर हेऱ्यौँ भन्दाखेरि हेरौँ, स्पेसल रिफरेन्स चाहिँ अनडिफाइन्ड छ। यसलाई चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ। डिफाइन गर्नलाई चाहिँ हामी आर्क क्याटलग ओपन गर्छौँ। यहाँबाट डाटा म्यानेजमेन्ट टुलभित्र प्रोजेक्सन एन्ड ट्रान्सफर्मेसन छ, त्योभित्र चाहिँ यहाँ डिफाइन प्रोजेक्सन भन्ने छ। डिफाइन प्रोजेक्सनमा क्लिक गर्छु। अब कुन प्रोजेक्सन कसको डिफाइन गर्ने हो, यो फाइलको डिफाइन गर्नुपर्ने हो। यहाँ क्लिक गरेर हामीले यो कुन हो त, GCS WGS 1984 हो भनेर हामीले चिनाउनु पर्ने हुन्छ। मेरो फेभराइट्समा छ। अब तपाईँहरूको छैन भन्दाखेरि यो चाहिँ जियोग्राफिकमा पर्छ। जियोग्राफिकभित्र वर्डभित्र चाहिँ WGS 1984 यहाँ छ। यहाँ गएर नि क्लिक गर्नु एउटै हो, त्यहाँ गएर नि एउटै हो, प्यारामिटरहरू छ। ओके गरेँ, ओके गरेँ। अब मैले यो इमेजको प्रोजेक्सन सिस्टम चेक गर्यो भन्दाखेरि मैले देख्न सक्छु यहाँ चाहिँ के भइसकेको छ, WGS 84 आइसकेको छ। ल, एउटा इमेजमा काम भइसकेको छ। अब अर्को डाटा हामीले एड गर्नु पर्यो। यो सेप फाइलभित्र यो चाहिँ OSM डाटाहरू मैले सबै एड गरिदिएँ। अहिले सबै यतातिर परेका छन्, यही एरियामा परेको छ। यही एरियाको चाहिँ मैले डाटा डाउनलोड गरेको छु। एकछिन मैले यसलाई अफ गरेँ। अब मैले यस्तै वार्ड फाइलहरू एड गर्छु जुन मैले त्यही फोल्डरमा राखेको छु, अल नेपाल वार्ड भनेर एड गरेँ। अब यो चाहिँ पुरै नेपालको वार्ड फाइलहरू छ। यो यसलाई मैले तल राखेँ भन्दाखेरि चाहिँ यो भित्र इमेज पनि देखिन्छ। ट्र्याक गऱ्यो भन्दाखेरि तिनीहरू चाहिँ हराउँछ, माथिल्लो लेयरमा आउँछ। ल, अब सबभन्दा पहिला मलाई के गर्नु पर्यो भन्दाखेरि नेपालको पुरै वार्ड फाइलहरू छ। यो वार्ड फाइलमध्ये मलाई चाहिने फाइल भनेको चाहिँ यो हो है। मैले यहाँबाट यो आइडेन्टिफाई टुलबाट यहाँ क्लिक गर्यो भन्दाखेरि यो कति रहेछ त, गापानपा धुलीखेल र वार्ड नम्बर 4। पहिला मलाई यो छुट्टै सेप फाइल चाहियो, अनि त्यसपछि चाहिँ यो भित्र पर्ने मात्रै म इमेज पनि क्लिक गर्छु, सेम लाइक म अरू डाटाहरू पनि क्लिक गर्छु। त्यस कारणले सबभन्दा पहिला मलाई के चाहियो त, वार्ड जुन यो सेप फाइल छ त्यो एक्सपोर्ट गर्नु पर्यो, यो मात्र है। न्यू वार्डमा राइट क्लिक गर्छु, एट्रिब्युट टेबलमा जान्छु। पछि म टेबल अप्सनमा जान्छु। टेबल अप्सनमा गएपछि सेलेक्ट बाई एट्रिब्युट्स भन्ने छ। अब मलाई के का आधारमा सेलेक्ट गर्नु पर्यो त, गापानपा भनेको धुलीखेल हुनु पर्यो। गापानपामा डबल क्लिक गर्छु, equals to get unique values गर्छु। यहाँ चाहिँ मैले धुलिखेल लेखेर टाइप गर्छु, जुन यहाँ आइसकेको छ यसमा पनि डबल क्लिक गरेँ। अब यति एप्लाई गर्दाखेरि मेरो के हुन्छ हेरौँ त, ब्याकग्राउन्डमा सब धुलिखेल नगरपालिकाको सबै 12वटा वार्ड जुनहरू छ सबै सिलेक्ट भयो होइन त। अब यो भित्र त मलाई चाहिँ 4 नम्बर वार्ड मात्रै चाहिने हो भनेपछि मलाई यतिले पुगेन, मलाई चाहिँ के गर्नु पर्यो, थप अर्को कन्डिसन लगाउनु पर्यो है, थप कन्डिसन लगाउनु पर्यो। के गर्नु पर्यो त अब गापा नपा इक्वल्स टु धुलिखेल त छँदैछ हैन, त्यसपछि के हुनु पर्यो, गापा नपा धुलिखेल हुनु पर्यो र वार्ड नम्बर पनि 4 हुनु पर्यो भन्ने कन्डिसन लाउनु पर्यो हैन त। त्यसको लागि एन्ड गर्छु र यो वार्ड नम्बरमा छ, ward number equals to get unique values गरेर 4 गर्छु अनि एप्लाई गर्छु। यति गर्दाखेरि हामी हेरौँ त 4 नम्बर वार्ड मात्रै सिलेक्ट भएको छ, 1 आउट अफ यति सिलेक्ट भएको छ। ल बल्ल हामीले हाम्रो रिक्वायर्ड वार्ड सिलेक्ट भएको छ। त्यसपछि मैले न्यू वार्डमा राइट क्लिक गर्छु, डाटामा जान्छु, एक्सपोर्ट डाटामा जान्छु, यहाँ क्लिक गरेर जिएस प्र्याक्टिकल सरी ओके, यहाँ चाहिँ मैले यसको नेमिङ पनि धुलिखेल अन्डरस्कोर 4 भनेर राखेँ, मैले सेभ गरिदिएँ, ओके गरेँ। Do you want to add भनेर भन्छ, ओके गरिदिएँ। अब मलाई यो डाटा चाहिएन, यसलाई मैले यसलाई रिमुभ गरिदिन्छु। ल अब चाहिने भनेको यो धुलिखेल 4 को, अब यो धुलिखेल 4 भित्र पर्ने इमेज मात्रै चाहियो, त्यस्तै बिल्डिङ पनि त्यो भित्र पर्ने मात्रै चाहियो हैन, ल्यान्ड युज पनि त्यो भित्र पर्ने चाहियो, नेचुरल पनि चाहियो, सबै डाटाहरू चाहिँ यो भित्र पर्ने मात्रै चाहियो। अब यसको लागि मैले क्लिप गर्नुपर्ने हुन्छ। क्लिप गर्दाखेरि मैले इन्डिभिजुअली प्रत्येक डाटालाई क्लिप गर्न नै सक्छु अथवा मैले एकैचोटि ब्याच क्लिप भनेर सबैलाई एकैचोटि क्लिप गर्न सक्छु। एउटा हामीसँग यो रास्टर इमेज छ, रास्टर इमेजको क्लिप छुट्टै गर्नु पर्यो हैन, यो क्लिपभित्रको डाटा म्यानेजमेन्ट भनेको रास्टरको लागि भयो, अरू सबै चाहिँ भेक्टर फाइलहरू हुन्, भेक्टर फाइल चाहिँ यहाँबाट गर्नु पर्यो। पहिला म रास्टर फाइल छुट्टै क्लिप गर्छु, इनपुट रास्टर भनेको छ, यहाँ गर्नु पर्यो हैन त। यो क्लिपभित्र सिधै यहाँ तल लेखाएको छ cut out the portion of raster data set भनेको छ, भनेको this is only for raster data set भनेर बुझ्नु पर्यो। त्यस्तै यहाँ पनि इनपुट रास्टर भनेको छ, भेक्टर अथवा फिचर भनेर भनेको छैन, त्यही भएर त्यो गर्नु पर्यो है। अब त्यसपछि आउटपुट एक्सटेन्ड, यो इनपुट भनेको यो इमेज छ, त्यो इमेजलाई हामीले केले क्लिप गर्न खोज्या हो त, धुलिखेल 4ले क्लिप गर्न खोज्या हो। धुलिखेल 4 को जस्तो जियोमेट्री छ त्यस्तैले क्लिप हुनु पर्यो भन्न खोजेको छ है। यसलाई पनि मैले आउटपुट दिन्छु, डी भित्र जीएस प्र्याक्टिकलभित्र इमेज क्लिप भनेर मैले राखेँ र ओके गरिदिएँ। अब हेरौँ हाम्रो ओरिजिनल इमेज यो हो, क्लिप गरेपछि हाम्रो इमेज यो बनिसकेको छ है। अब मैले यो इमेज पनि डिलिट गरिदिएँ, यो अहिले चाहिएन। ल अब रास्टर इमेजहरू क्लिप भइसकेको छ इमेज चाहिँ, अब भेक्टर फाइलहरू क्लिप गर्नु पर्यो। भेक्टर फाइल क्लिक गर्नलाई चाहिँ हामीले कुन युज गर्नु पर्यो त, यो एनालिसिसमा गर्नु पर्यो। अब एनालिसिसमा यसरी लेफ्ट क्लिक गरेर गऱ्यो भन्दाखेरि चाहिँ हामीले इन्डिभिजुअली पोइन्ट एकचोटि क्लिप गर्नु पर्ला, फेरि प्लेस एकचोटि, रेलवे रोड प्रत्येकचोटि गर्नु पर्यो, यसरी टाइम कन्ज्युमिङ हुन्छ। त्यही भएर मैले के गर्छु त, क्लिप एनालिसिसमा राइट क्लिक गर्छु र ब्याच भन्ने छ, ब्याच ओपन गर्छु। ब्याच ओपन गरेपछि अब यसले के छ के भन्छ, एकैचोटि सबैलाई क्लिप गरिदिए भनेर भन्छ है। अब इनपुट फिचर भनेको पोइन्ट्सलाई पनि गर्छु, यहाँ प्लस गऱ्यो भन्दाखेरि म अब अर्कोमा प्लेसेसहरूलाई पनि गर्छु होइन, फेरि प्लस गर्छु। रेलवे छन त छैन होला, तैपनि यो डाटालाई गरिदिउँ। यहाँ मैले रोड पनि गरिदिन्छु, फेरि प्लस गर्छु, त्यसपछि वाटरवेज गरिदिन्छु, फेरि प्लस गर्छु र नेचुरल छ, अझै छ होइन, नेचुरल छ, प्लस गर्छु, ल्यान्ड युज डाटालाई पनि गर्छु, प्लस गर्छु, बिल्डिङलाई गर्छु होइन। यतिवटा डाटा भयो। अब क्लिप फिचर भनेको हाम्रो के हो त, धुलिखेल 4, यो सबै डाटाहरू धुलिखेल 4 4 को जुन हाम्रो यो वार्ड बाउन्ड्रीहरू छ त्यो भित्रको मात्रै क्लिप गर्नु पर्यो, यो भित्रको मात्रै क्लिप गर्नु पर्यो हैन। अब सबैमा धुलिखेल 4 सिलेक्ट गर्नु पर्यो। यसरी इन्डिभिजुअली गर्दा नि भयो, अथवा यसमा चाहिँ सजिलो के छ, राइट क्लिक गरेर फिल भन्ने छ, फिल गर्ने बित्तिकै सबैलाई चाहिँ धुलिखेल 4 भनेर आउँछ हैन। अब यो पोइन्ट्सलाई धुलिखेल 4ले क्लिप गरेपछि के आउटपुट फिचर हो त, नाम त दिनु पर्यो। त्यस्तै प्लेसलाई पनि क्लिप गरेर के बन्ने हो, रेलवेलाई क्लिप गरेपछि जुन आउटपुट आउँछ त्यसको नाम के हो भनेर हामीले नेम गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले यहाँ राइट क्लिक गर्छु, ब्राउज दिन्छु हैन। ब्राउज गरेपछि अब मैले यहाँ यही भित्र बनाउँदा नि भयो, ल यही भित्र बनाउँछु है। यो भनेको पोइन्ट्स हो, पोइन्ट्स क्लिप भनेर मैले लेखेँ, ओके गरिदिएँ। सो अब पोइन्ट्सलाई धुलिखेल 4ले क्लिप गरेपछि डी भित्र जीएस प्र्याक्टिकलभित्र पोइन्ट्स क्लिप भनेर सेप फाइल बन्दो रहेछ भनेर भन्नु खोजेँ हैन। अब दोस्रोमा पनि मैले राइट क्लिक गर्छु, ब्राउज गर्छु, यो भनेको प्लेसेस यसरी मैले सबैलाई नेमिङ गर्नु पर्यो। ब्राउज, यो भनेको रोड्स क्लिप, ल अब सबै फाइलहरू मैले नेमिङ गरिसकेँ, अब ओके गरिदिएँ। यहाँ कहिलेकाहीँ क्लिप गर्दाखेरि एरर आउँछ भनेर भनेको छ, तर त्यहाँ बनिसकेका हुन्छ। मैले डाटामा गएर जीएस प्र्याक्टिकलभित्र गयो भन्दाखेरि ए हाम्रो बनिसकेको हुन्छ है। अब अहिले हामीले बनाएको भनेको यो फाइलहरू एड गरिदिए, आइसकेको छ, ठिक छ। अब यो पोइन्ट्स भनेको चाहिँ ओरिजिनल भयो है। अब मलाई यो पोइन्ट चाहिएन, प्लेस चाहिएन, रेलवे चाहिएन, रोड चाहिएन, वाटरवे चाहिएन हैन, नेचुरल चाहिएन, ल्यान्ड युज चाहिएन, यो पनि चाहिएन। राइट क्लिक गरेर रिमुभ गरिदिन्छु। ल यो डाटालाई चाहिँ कलर सिम्बोलाइजेसन गरेर राम्ररी डिजाइन गर्न सकिन्छ हैन। जस्तै इमेज अफ छ अहिले, अब पोइन्ट्स भन्ने छैन, पोइन्ट्सलाई मैले यो जुन सानो सिम्बल छ यसमा क्लिक गर्यो भन्दाखेरि, यसमा क्लिक गर्यो, पोइन्ट्सलाई कस्तो देखाउने त भन्ने छ। पोइन्ट्स भनेको चाहिँ प्लेस जस्तो हो यो हैन। ल मैले यसरी देखाउँछु, यहाँबाट साइज बढाउन घटाउन मिल्छ। यो पोइन्ट्सहरू छ हैन। त्यस्तै प्लेसहरू भनेको कुन रहेछ, एउटा यो रहेछ, मेन मेन यो चोकहरू जस्तो होला। यो भनेको के रहेछ त, जङ्सन भन्ने रहेछ हैन। ल अब वाटरवेज पनि, वाटरको कलर भनेको रिभर यस्तो राखौँ, यतातिर रहेछ खोला। यसको विथ बढाउन चाहियो भन्दाखेरि यहाँबाट विथ पनि बढाउन सकिन्छ। ल यो सबै हाम्रो लिनियर डाटाहरू छ, पोलिलाइन लाइन डाटाहरू छ, हामी हेर्न सक्छौँ यहाँबाट। त्यस्तै रोड रेड हुन्छ जेनरली हैन, यसो विथ पनि 2 राखिदियो, यहाँ रोड भयो। रेलवे हाम्रो केसमा यहाँ छैन, यसलाई नचाहिने भएकोले मैले डिलिट गरिदिएँ। त्यसपछि अब हामीसँग रोड क्लिप भइसकेको छ, वाटर भइसकेको छ, प्लेसेसहरू भइसकेको छ, पोइन्टहरू पनि भइसकेको छ। बाँकी गर्नुपर्ने बिल्डिङ छ र ल्यान्ड युज रहेको छ। यसलाई पनि हामीले क्लिप युज गरेर यहाँ क्लिप एनालिसिसबाट इन्डिभिजुअली पनि गर्न सक्छौँ अथवा क्लिपमा राइट क्लिक गरेर प्याचबाट पनि गर्न सक्छौँ। कहिलेकाहीँ यसमा एरर आउँछ, त्यो बेला चाहिँ हामीले अर्को पनि टेक्निक छ, जियो प्रोसेसिङबाट इन्टरसेक्ट भन्ने छ, यहाँबाट पनि गर्न सक्छौँ। म तपाईँलाई गरेर देखाउँछु। यहाँबाट हामीसँग बिल्डिङ छ अनि अर्को चाहिँ यसलाई चाहिँ मैले सेभ गरिदिएँ, बिल्डिङ इन्टरसेक्ट भनेर राखेँ। ओके, पनि मैले कलरहरू चेन्ज गर्छु। यस्तो बिल्डिङ मैले देखाएँ। त्यस्तै अब ल्यान्ड युज बाँकी छ। ल्यान्ड युजलाई पनि हामीले जियो प्रोसेसिङबाट इन्टरसेक्टबाटै गरौँ। ल्यान्ड युज प्लस धुलिखेल 4 राखेँ। यो दुइटाको इन्टरसेक्ट जे जे हो त्यसलाई चाहिँ ल्यान्ड युज इन्टरसेक्ट भनेर राखेँ। ओके गरिदिएँ। ल, अब ल्यान्ड युजको हामीले हेऱ्यौँ भन्दाखेरि प्रोपर्टिजमा गएर यो टाइप्समा हामीलाई चाहिँ फार्म ल्यान्डहरू छ, ग्रासहरू छ होइन, विभिन्न किसिमको ल्यान्ड युजहरू टाइप्समा रहेछ। हामीले यसलाई टाइप्सका आधारमा चाहिँ सिम्बोलाइज गर्नुपर्ने हुन्छ। ल्यान्ड युज इन्टरसेक्ट जुन आएको छ त्यसमा मैले डबल क्लिक गरेँ। अब हाम्रो सिम्बोलोजी ट्याबमा गएँ। यहाँ गएर अहिले कस्तो भएको छ, सबै ल्यान्ड युजलाई एउटै कलरले देखाएको छ, सिङ्गल सिम्बोल भनेर आएको छ। मैले क्याटेगोरिजमा जान्छु अनि कुनका आधारमा गर्नु पर्यो त, नेमका आधारमा होइन। यहाँ एड अल भ्यालुज गर्छु, नेम होइन टाइपका आधारमा यहाँ एड एल भ्यालुज गर्छु र यसलाई चाहिँ मैले अनचेक गरिदिन्छु। अब यहाँबाट मैले ओके गर्दाखेरि हेरौँ हाम्रो चाहिँ क्लासहरू चेन्ज हुन्छ। यसलाई पनि कलरलाई पनि रेसिडेन्सियललाई मैले यहाँबाट चेन्ज गर्छु। रेड रेसिडेन्सियललाई चाहिँ यो कलरले दिन्छु, फार्म ल्यान्डलाई यसरी, ग्रासलाई ग्रिन भनेर मैले दिएँ। यसरी हामी कलरहरू चेन्ज गर्न सक्छौँ। फार्म ल्यान्ड जेनरली येलो नै हुन्छ, मैले येलो देखाइदिएँ। रेसिडेन्सियल चाहिँ रेड यस्तो देखाइदिएँ। ल, यो चाहिँ हाम्रो म्याप भयो। हामीले चाहिँ विभिन्न कलरहरू सिम्बोल गरेर क्लिप्स गरेर यहाँसम्म आयौँ। अब यो म्यापलाई चाहिँ लेआउट गरेर एउटा जेपिजीको रूपमा अथवा पिडिएफको रूपमा एक्सपोर्ट कसरी गर्ने भन्ने कुरो अब हेर्दैछौँ। जसको लागि अहिले म यहाँ म्याप भ्यूमा छु अथवा डाटा भ्यूमा छु। मैले यसलाई केमा गर्छु, लेआउट भ्यूमा क्लिक गर्छु। लेआउट भ्यूमा क्लिक गरेपछि यस्तो ट्याब आउँछ। यो भनेको अब लेआउट भ्यू छ हाम्रो। अब पोर्ट्रेट मोडमा छ हैन। हाम्रो नक्सा हेर्दाखेरि चाहिँ ल्यान्डस्केपमा राख्ने कि पोर्ट्रेट मोडमा भनेर नक्साको आकार हेरेर हामीले थाहा पाउँछौँ। यसलाई चेन्ज पनि गर्न सक्छौँ। फाइलमा गएर पेज एन्ड प्रिन्ट सेटअपमा गयौँ भन्दाखेरि अहिले हाम्रो पोर्ट्रेट मोडमा छ, ल्यान्डस्केप मोडमा राख्न पनि सकिन्छ र यो पेजको चाहिँ हाइट र विथहरू पनि बढाउनु घटाउन सकिन्छ। मैले यसो राखिदिएँ हैन, यस्तो आयो, पेजको आकार चेन्ज भयो, सेप चेन्ज भयो। यसलाई मैले यसरी तानेर यसलाई ठुलो बनाइदिन्छु। अब मैले यसलाई यता राइट क्लिक गरेर जुम टु लेयर भन्यो भने चाहिँ ठ्याक्क जुम इन हुन्छ। ल, यतिसम्म हामीले काम गऱ्यौँ। अब हामीले एउटा कुरो के ध्यान दिनु पर्यो भन्दाखेरि यो लेआउट भ्यूमा आएपछि जुन हामी यो लेआउट भ्यूमा आउँछौँ, यो लेआउट भ्यूमा आएपछि हामीसँग एउटा यो ट्याब आएको छ लेआउट भ्यू भन्ने। अर्को हामीसँग यो पुरानो ट्याबहरू छँदैछ, यो टुल्स भन्ने कुरा है। यसमा नि plus minus, zoom in, zoom in out, प्यानहरूको काम छ, यसमा पनि छ। अब हामीसँग कुन कहिले युज गर्ने भन्ने कुरो थाहा पाउनुपर्छ है। मलाई एकचोटिमा यो म्यापलाई मात्रै जुम इन जुम आउट गर्नु पर्ला, अर्कोचोटि यो पुरै पेजलाई है। अहिले मैले यो जुम गर्दाखेरि के भइरहेछ, पुरै पेज भइरहेछ हैन, पुरै पेज जुम इन भएको छ। अनि यसो यहाँ गर्दाखेरि पेज भइरहेछ, म्याप मात्रै चेन्ज भएको छ हैन। सो यो लेआउट भ्यूले चाहिँ पुरै पेजलाई जुम इन जुम आउट गर्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो। यसरी मैले माइनस जुम आउट गरेपछि पुरै पेज भइरहेछ हैन। तर यहाँ मैले गयो भन्दाखेरि के भइरहेछ त, पेज जस्ताको त्यस्तै छ, हामी पेजभित्र भएको नक्सा मात्रै चेन्ज भइरहेछ। त्यसको मतलब के रहेछ त, यहाँबाट हामीले नक्सालाई मात्रै गर्न सक्छौँ, यहाँबाट चाहिँ पुरै होल पेजलाई गर्न सक्छौँ है। मलाई नक्सालाई थोरै दायाँ यता प्यान गर्नु पर्यो भन्दाखेरि यसमा क्लिक गरेर अब यो प्यान यसो ल्याउँछौँ हैन। यो नक्सा मात्रै सर्यो, पेज सरेन बाहिरको। यहाँबाट प्यान गरेर मैले सार्यो भन्दाखेरि पुरै पेज नै सर्ने रहेछ। ल, यो एउटा कुरा हो। जुम टु लेयर गरिदिउँ। ल, यसमा अब हामीले विभिन्न चाहिँ एलिमेन्ट्सहरू थप्नुपर्ने हुन्छ। सुरुमा टाइटल थप्नु पर्यो हैन, एड गर्नु पर्यो। इन्सर्टमा जाने, टाइटल भन्ने छ। टाइटलमा चाहिँ अब यो के म्याप हो हाम्रो भनेर राख्नुपर्ने हुन्छ हैन। OSM map of Dhulikhel 4 भनेर मैले राखेँ, यहाँ आयो छ। यसलाई मैले ड्र्याग गरेर यहाँ राख्न सक्छु हैन। यसलाई मैले डबल क्लिक गरौँ, चेन्ज सिम्बलमा जाउँ, यसको साइजहरू हामीले चेन्ज गरिदिउँ, एप्लाई गरेर ओके गरिदिउँ, बढ्यो। त्यसपछि नर्थ एरो राख्नलाई इन्सर्टमै जान्छु। नर्थ एरो छ, कुन नर्थ एरो राख्ने भन्ने कुरो छ, एउटा मैले राखेको थिएँ, यसलाई नि यहाँ जुम इन गरेँ, ड्र्याग गरिदिएँ। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो स्केल हैन। स्केल बार भनेको चाहिँ बार स्केल राख्ने, यसलाई मैले ठुलो गर्न सक्छु। अहिले माइलमा आएको छ, मैले यसलाई यसको युनिट चेन्ज गर्नलाई यसमा डबल क्लिक गर्छु। माइलमा मैले मिटर राखेँ, डिस्प्ले चाहिँ के गर्ने एम मात्रै राखेँ, एप्लाई गरेँ, ओके गरेँ। अब मिटरमा आयो। यसलाई पनि हामीले यसरी सानो ठुलो बनाउन सकिन्छ। ल, यति राखेपछि अर्को भनेको हामीले लिजेन्ड राख्नुपर्ने हुन्छ। लिजेन्ड है, लिजेन्डमा क्लिक गर्दाखेरि लिजेन्ड भनेको हामीले के के लिजेन्ड देखाउने त्यो चाहिँ यता आएको हुन्छ। यो भनेको टेबल अफ कन्टेन्टको चाहिँ म्याप लेयर चाहिँ यता आएको हुन्छ है। मैले यहाँ दुईवटा क्लिक गरेपछि यहाँ सबै हट्छ। यहाँ दुईवटा एरो छ, यसमा क्लिक गर्ने बित्तिकै यहाँ म्याप लेयरमा भएको सबै आइटमलाई देखाउने हो भनेर सोध्छ। यस्तो हामी गर्ने होइनौँ है। हामीले के के चाहियो, पोइन्ट क्लिप चाहियो हैन, यहाँ क्लिक गर्ने, यहाँ चाहियो यो गर्ने, वाटर क्लिप चाहियो, रोड क्लिप चाहियो, ल्यान्ड युजहरू चाहियो, यो पनि चाहियो हैन। त्यसपछि धुलिखेल 4 चाहियो, यति भए भयो, अरू हामीलाई चाहिएन। त्यसपछि मैले नेक्स्ट गरेँ, नेक्स्ट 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 फिनिस गरेँ भन्दाखेरि यहाँ आउँछ। अब मैले यसलाई थोरै यता राखेँ। हेरौँ त हाम्रो लेजेन्ड चाहिँ कुन सिम्बोल कलरले के देखाएको छ भनेर चाहिँ हाम्रो यता लिजेन्डमा आइसकेको छ। ल, यो एउटा काम भयो। अब यसलाई एक्सपोर्ट गर्न चाहिँ फाइलमा जान्छु, एक्सपोर्ट म्याप गर्छु। यसमा मैले कहाँ सेभ गर्ने हो त्यसमा नाम दिन्छु। यसलाई चाहिँ इमेज 1 अथवा OSM data भनेर मैले सेभ गरेँ। यहाँ यो चाहिँ म्याप बन्यो, एउटा म्याप भयो हैन। अझ यो थोरै यो ठ्याक्क टच भएको छ, थोरै यसलाई हामीले तल राख्न सक्छौँ। यसरी नै अब हाम्रो लेआउट भ्यू बनिसकेको छ हैन। अब मैले एकचोटि के गर्छु त, यो सबै लेयरहरूलाई अफ गरिदिन्छु। यहाँ मैले इमेज मात्रै दिन्छु। यसलाई थोरै मैले तल राखेँ। अब लिजेन्ड त इमेजमा राख्नु भएन किनकि यो धुलिखेल 4 त आएको छ, ठिक छ, अरू लिजेन्डहरू आएको छैन, यो अफ गर्ने बित्तिकै हटिहाल्यो हैन। यो अरू अफ गरिदिउँ। अब मैले टाइटल चेन्ज गर्नु पर्यो भन्दाखेरि के भन्नु पर्यो त, मैले यसमा सेटेलाइट इमेज अफ धुलिखेल 4 भनेर मैले राखेँ।
यसलाई नि मैले अर्को एक्सपोर्ट गर्नु पर्यो। एक्सपोर्ट म्याप सेटेलाइट भनेर मैले सेभ गरेँ। दोस्रो काम यो। अब थर्ड काम भनेको हाम्रो के हो भन्दाखेरि यो इमेजलाई ब्याकग्राउन्डमा राख्ने अनि हाम्रो पोइन्ट लाइन पोलिगनहरू विभिन्न हाम्रो यो सेप हाम्रो डाटाहरू छ तिनीहरूलाई एड गर्ने है। अहिले लेआउट भ्यूमा छौँ हामी, डाटा भ्यूमै जान्छौँ। अब यसलाई मैले ब्याकग्राउन्डमा राखेँ। अब मैले पोइन्ट्स प्लेस वाटरमा जान्छु। ल वाटर यति मात्रै हो त, यति छैन होला हैन, आधा आएको रहेछ नि, खोला त यहाँबाट आएको छ हैन। यसरी अब हामीले रोड रिभरहरू चाहिँ एड गर्नु पर्यो। यसको लागि हामीले नयाँ डाटाबेस बनाइराख्नु पर्दैन, अलरेडी वाटर भन्ने जुन सेप फाइल छ यसमै हामी एडिट गर्छौँ हैन। एडिट गर्नलाई एडिटरमा जान्छु, स्टार्ट एडिटिङ जान्छु। मैले अहिले के एडिट गर्ने, वाटर, ओके गरिदिन्छु हैन। त्यसपछि एडिटर टुल बारको अन्तिममा क्रिएट फिचर भन्ने हुन्छ, यसमा क्लिक गर्छु। यहाँ चाहिँ वाटर भनेर राख्छु है। अब वाटर राखेपछि यहाँ क्लिक गर्छु, ओ बाउन्ड्रीभित्र मात्रै गर्ने हो हैन। अब यहाँ राम्ररी जुम इन गरेर यसरी कहाँसम्म जान्छ, राम्ररी जुम इन गरेर यसरी हामी गर्न सक्छौँ हैन। अब वाटर सकियो, अरू छैन होला। अब बिल्डिङमा जान्छु, बिल्डिङ अन गर्छु। अब कतिपय बिल्डिङहरू चाहिँ मिस्टेक भएको छन्, कतिपय चाहिँ यहाँ छुटेका छन् हैन। यो बिल्डिङहरूलाई चाहिँ हामी डिजिटाइज गर्छौँ। अब मैले टार्गेटमा बिल्डिङ राख्नु पर्यो, एउटा डिजिटाइज भयो, दुईटा। यसरी चाहिँ हामीले बिल्डिङहरू पनि हामीले के गर्नु पर्यो त, डिजिटाइज गर्नु पर्यो। यसरी सबै डिजिटाइज गर्दै जाने। त्यसपछि यो म्यापलाई चाहिँ लेआउट गर्नु पर्यो हैन। लेआउट गर्दाखेरि अब इमेज हटाइदियौँ हामी, यसमा जुम टु लेयर गर्छौँ। ल अब हामी यसमा के राख्छौँ त, एडिटरलाई स्टप एडिटिङ गरिदिने, सेभ गरिदिने, रोड रिभर प्लेसहरू राखेका छौँ। यो पहिले आइहाल्छ, बाइचान्स फेरि आएको रहेनछ भन्दाखेरि अथवा यसलाई फेरि चेन्ज गर्नु पर्यो भन्दाखेरि यहाँ क्लिक गर्ने, डबल क्लिक गर्ने, अनि यहाँबाट हामी फेरि जान सक्छौँ हैन। कुन कुनलाई देखाउने कुन कुनलाई नदेखाउने भन्ने कुरो यहाँबाट फेरि देखाएर अघि जसरी गर्न सक्छौँ। र यो म्याप भनेको के भयो त, updated map of Dhulikhel 4 भनेर यसरी यसलाई पनि एक्सपोर्ट गर्नु पर्यो।